तपाईँले धेरै पछाडि नै चप्पल पनि त धेरै पछाडि टेक्नु भएको थियो होइन दाइ?
14 वर्षमा लगाएको नि चप्पल। चप्पल लगाउँदाखेरि उति बेला मैले भोगेको कुरा के हो भने देब्रे र दाहिने छुट्याउन नसकेको हो, धेरै कोसिस गरेको हो।
मन्त्री हुँदाखेरि तपाईँले गरेको एकदमै राम्रो काम चाहिँ के हो जस्तो लाग्छ दाइ मन्त्रालयमा हुँदाखेरि?
राम्रो काम गर्नै पाएन त। यहाँ आविष्कार केन्द्रमा छु, तर म मन्त्री भएदेखि अहिलेसम्म सांसद भएदेखि म यसको नेतृत्वमा छैन नि त। यो चाहिँ के हो भने 60 दिनको सरकार भर्खर त काम गर्दैछ। अरूले भनिरहेछन् 3 महिना हेर्नुपर्छ भनिरहेछन्, मैले भनिरहेको छु 2-3 वर्ष चाहिँ हेर्नै पर्छ।
तर तपाईँले भन्नुहुन्छ
कमसेकम भगवान्ले गरिब बनाइदिएछ अनि विलासी जीवन बिताउन पाइएन।
किन दाइ? महावीर पुन है,
मनदेखि धेरै कमलो छु, मनदेखि धेरै कमलो छु। 2,50,000-60,000 जति किताब बेच्यो कमसेकम। त्यसबाट मैले बारम्बार भनिरहेको छु 12 करोड रुपियाँभन्दा बढी त खर्च कटाएर बचिएको छ। त्यो पैसा कहाँ लुकाएर राखेको छ होला?
के आधारमा तपाईँले त्यो देशको पनि आयु हुन्छ भनेर भन्नु?
इतिहासको आधारमा।
हजुर, इतिहासको आधारमा। देश समृद्ध हुनको लागि श्रमदान कति आवश्यक हो र विज्ञान तथा प्रविधिको आविष्कार कति आवश्यक हो दाइ? नमस्कार, आज हामी राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ र आज हामीसँग राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक तथा सांसद महावीर पुन दाई हुनुहुन्छ। दाईलाई नेपाल पोस्टमा स्वागत छ दाई।
ल धन्यवाद छ।
Extreme Energy Drink.
अहिलेको सरकारको चाहिँ स्पिरिट हिजोको सरकारभन्दा बलियो छ, गतिलो छ भनेर भन्छन् नि त अहिले भन्नेहरूले।
अब कामहरू गर्दैछन्, अब कसरी काम गर्छन् होइन, अब काम मात्र गरेर भएन, त्यसको नतिजा पनि आउनु पर्यो। र मैले भनिरहेको बारम्बार भनिरहेको कुरा के छ भने अहिलेको सरकार चाहिँ एकदमै युवाहरूको सरकार छ, एकदमै युवाहरूको सरकार छ।
युवा 36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ,
र युवाहरूले अब युवाहरू भनेपछि अब अनुभव त्यति छैन, यो खास गरी सरकार चलाउनुमा कसैको पनि अनुभव छैन, तर पढाइ लेखाइ चाहिँ उनीहरूले चाहिँ उनीहरूको सोचाइ चाहिँ एकदम ठुलो छ र काम गर्दै जान्छन्। काम गर्दै जाँदाखेरि कुनै कुनै कामहरू राम्रो नियतले गर्न खोज्दा खोज्दै पनि बिग्रिएला, अनि बिग्रियो भने त्यसबाट सिक्ने हो। मैले चाहिँ बारम्बार भनिरहेको कुरा के हो भने हरेक युवाहरूलाई जेसुकै होस् राम्रो काम यदि म हो भनेर लाग्छ भने गरिहाल्ने हो। गरी त्यसको नतिजा भोलि नराम्रो पनि हुनसक्छ, सोचेको जस्तो नहुन पनि सक्छ, तर चाहिँ काम गर्ने हो र भयो त्यसको नतिजा राम्रो आएन भने त्यसबाट सिकेर त्यसलाई सुधार गरेर अगाडि बढ्ने हो। र अहिलेको सरकारलाई पनि मैले सुरुदेखि नै यही चाहिँ मैले के भनिरहेको छु भने सिक्दै जानुहोस्, गर्दै जानुहोस्, कुनै चिज राम्रो लाग्छ भने गरिहाल्नुहोस्, ठिक छ। अब त्यसको नतिजा भोलि कस्तो आउँछ, राम्रो आउँछ नराम्रो आउँछ, अथवा जनताले मन पराउँछन् मन पराउँदैनन्, भोलि यदि मन पराएनन् भने त्यसबाट सिकेर अनि आफ्नो कार्यशैली सुधार गर्दै जाने हो।
सुधार गर्ने कुरा भयो। तपाईँ माइती घरमा बस्दाखेरि पनि हामीले चाहिँ तपाईँलाई सपोर्ट गरेको, हामीले न्युजहरू निरन्तर बनायौँ, तपाईँको अन्तर्वार्ता पनि छाप्यौँ माइती घरमा तपाईँ सुतेर आन्दोलन गरेको बेला, र अहिले तपाईँ संसद भवन छिर्नु भएको छ। माइती घरमा बसेको महावीर पुनले देखेको राज्य र संसद भवनभित्रबाट महावीर पुनले देखेको राज्यबिचमा फरक के रहेछ दाइ?
मलाई केही फरक पर्दैन, म संसदभित्र भए पनि म संसदभित्र भए पनि त्यही हो, संसदभन्दा बाहिर पनि भएर पनि त्यही हो।
के फरक देख्नुभयो तपाईँले?
किनभने अब सिंहदरबारमा म चाहिँ आउने जाने गरेको घुमेको चाहिँ र त्यहाँ मन्त्रीदेखि लिएर त्यहाँको नेताहरूदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सचिवहरूदेखि लिएर सँग चाहिँ अब के अरे निरन्तर रूपमा चाहिँ अब मेरो आफ्नो क्षेत्रमा अनुसन्धान आविष्कारको क्षेत्रमा उति बेला म चाहिँ गाउँ गाउँमा इन्टरनेट पुर्याउने काम गर्थेँ।
हो,
मैले चाहिँ पर्यटनको क्षेत्रमा पर्यटनको विकासको लागि चाहिँ धेरै प्रयासहरू गरेको हो। त्यो सबै कुराहरू मलाई थाहा छ, पहिल्यैदेखि नै मलाई थाहा छ।
थाहा छ।
25 वर्ष भयो त, कम्तीमा 25 वर्ष भयो। र यसरी काम गर्दाखेरि मलाई चाहिँ बाहिर कस्तो थियो भित्र कस्तो थियो भन्ने कुरा मलाई चाहिँ उयो पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। अहिले चाहिँ के छ त भन्दाखेरि युवा नेताहरू चाहिँ अब सरकारमा छन्।
उमेरको हिसाबले युवा हुनु बाहेक नयाँ चिज, पुरानो अघिल्लो सरकारभन्दा नयाँ चिज केही फिल गर्नु भएन तपाईँले, महसुस गर्नु भएन
अहिलेको सरकारले यस्तो गरिन उस्तो गरिन भन्ने कुरा नसोध्नु।
भनेको अझै समय लाग्छ यो सरकार।
60 दिन भयो भर्खरै। अब अब अरू नेताहरूले पनि भनिरहेछन् कमसेकम सरकारलाई 3 महिनाको समय दिउँ होइन, 3 महिनासम्म के कस्तो आउँछ भन्ने कुरो थाहा हुन्छ। त्यस कारणले अहिलेको सरकारलाई के फिल गर्नुभयो के गर्नुभयो भनेर यस्तो प्रश्न चाहिँ सोध्ने कुरा होइन। यो चाहिँ के हो भने 60 दिनको सरकार भर्खर त काम गर्दैछ। त्यस कारणले अब यस्तो फिल उस्तो फिल भन्ने कुरा चाहिँ हुँदैन। त्यो चाहिँ अब कमसेकम अरूले भनिरहेछन् 3 महिना हेर्नुपर्छ भनिरहेछन्, मैले भनिरहेको छु 2-3 वर्ष चाहिँ हेर्नै पर्छ।
त्यो भएन अझ। तर तपाईँले भन्नुहुन्छ 2-3 वर्ष कन्टिन्यू सरकारले काम गर्नु पाउनु पर्यो,
किनभने कुनै काम गर्नलाई त्यसलाई चाहिँ लागू गर्नलाई, कुनै काम चाहिँ सुचारू गर्नलाई पनि 2-3 वर्ष लाग्छ।
प्रक्रियामा लैजानलाई पनि चाहिने समय लाग्छ।
त्यस कारणले 90 दिनमा पनि कुनै सरकारले कस्तो काम गर्यो भनेर 90 दिनमा गरेको काम हेरेर मूल्याङ्कन गर्ने अनि चाहिँ अनेक किसिमको आलोचनाहरू गर्ने, उडाउने, खिल्ली उडाउने जस्ता कामहरू त्यो चाहिँ गर्नु म चाहिँ गर्दिनँ। अरूले गर्ला, म चाहिँ गर्दिनँ। म चाहिँ के भनिरहेको छु, कमसेकम पनि 2-3 वर्ष काम हेर्नुपर्छ।
प्रथम पनि तपाईँ गर्नुहुन्न।
35 वर्षसम्म काम हेरेन हामीले, पुरानो सरकारहरूको 35 वर्षसम्म काम हेरेन, 35 वर्षमा ढङ्ग नआएर अहिले आयो भनेदेखि 35 वर्षसम्म ढङ्ग नल्याउने सरकारहरूले ढङ्ग नल्याएर अहिले नयाँ सरकार बनेको हो। त्यस कारणले 2 महिना भएको 3 महिना भएपछि सरकारको चाहिँ आलोचना गरेर यसले ढङ्ग ल्याएन, यसले काम गर्दैन, यो चाहिँ यस्तो हो उस्तो हो भनेर चाहिँ आलोचना गर्ने। त्यस कारणले मेरो लागि चाहिँ म चाहिँ त 2-3 वर्ष त हेर्छु, सरकारले ढङ्ग ल्याउँछ कि ल्याउँदैन, कतिको ढङ्ग ल्याउँछ भन्ने कुरा 2-3 वर्ष चाहिँ म चाहिँ पक्कै हेर्छु।
यो सरकारलाई यो सरकारलाई तपाईँको साथ र समर्थन छ, किनभने त्यस कारणले गर्दाखेरि पनि विपक्षी सांसदहरू उठ्दाखेरि तपाईँ प्रायः संसद भवनमा उठ्नुहुन्न।
हुन्छ, पक्का हुन्छ। अनि सरकारलाई साथ र समर्थन भन्ने बित्तिकै फेरि कुरा के आउँछ त भन्दाखेरि हरेक स्टेपमा सरकारले गरेको हरेक स्टेपमा साथ छ समर्थन छ म भन्दिनँ। मलाई मन परेको कुरामा म समर्थन गर्छु, मन नपरेको कुरामा म समर्थन गर्दिनँ।
ओके,
अनि मैले चाहिँ संसदको पहिलो दिनमा मैले भनेकै हो, मेरो चाहिँ भूमिका चाहिँ पक्षमा पनि बोल्दिनँ विपक्षमा पनि बोल्दिनँ, एउटा निष्पक्ष रूपमा संसारमा चाहिँ एउटा चाहिँ मेरो भूमिका हुनेछ भनेर मैले भनेकै छु। त।
भन्नै भएको छ। त्यो त हामीले त्यो तपाईँको संसदको भाषण हामीले सुनेको हो। जस्तो तपाईँ अन्तरिम सरकारको पनि शिक्षा तथा विज्ञान प्रविधि मन्त्री हुनुहुन्थ्यो, अहिले सम्झिँदाखेरि त्यो मन्त्री हुँदाखेरि तपाईँले गरेको एकदमै राम्रो काम चाहिँ के हो जस्तो लाग्छ दाइ मन्त्रालयमा हुँदाखेरि?
राम्रो काम गर्नै पाएन त, राम्रो कामको सुरुवात गरेको हो।
जस्तै
जस्तो नेपालको विश्वविद्यालयहरूबाट राजनीतिकरण हटाउनको लागि कुलपतिमा चाहिँ प्रधानमन्त्री नराख्ने भन्ने व्यवस्था गर्न खोजेको हो, त्यो भएन।
खोज्नु भएको थियो तर सकिएन, नसकिँदो रहेछ।
त्यति बेला पनि मैले विज्ञान मन्त्रालय फोर्नै पर्छ, विज्ञान मन्त्रालय नफोर्ने हो भने म राजीनामा दिन्छु, मन्त्रीबाट अहिले राजीनामा दिन्छु भनेर भनेको पनि हो। र होइन के अरे मैले किन राजीनामा दिएन भन्दाखेरि त्यति बेला होइन होइन यो विज्ञान मन्त्रालय फोर्ने नै हो भनेर त्यति बेलाको सरकारले कदम चालेको हुनाले म चाहिँ राजीनामा दिएर नहिँडेको हो। तर पछि चाहिँ बुझ्दाखेरि थाहा भयो मलाई ढाँटेको रहेछ भन्ने कुरा पनि थाहा भयो।
ए ओके,
त्यस कारणले त्यो गर्न सकिएन। अनि मैले गर्न सकेको कुरा के हो त भन्दाखेरि अब विद्यालय शिक्षामा उति बेला हामीले शिक्षा ऐन चाहिँ बदल्न पाउने थिएनौँ, तर नियमावली मार्फत विद्यालयमा चाहिँ राजनीतिकरण मुक्त गर्ने, विद्यालयमा पठन पाठनको व्यवस्था राम्रो बनाउने, शिक्षकको खास गरी शिक्षकको दरबन्दी जुन छ राहत कोटामा भएका र अन्य विशेष कोटामा भएका शिक्षकहरूलाई चाहिँ दरबन्दीमा ल्याउने, राहतमा नराख्ने भन्ने थियो।
गर्न अरू
अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि सिटिभिटीमा जुन एकदमै अव्यवस्थित छ, त्यहाँ चाहिँ खास गरी चरम रूपमा चाहिँ राजनीतिकरण छ। सिटिभिटीलाई चाहिँ पुनर्संरचना गरेर अनि सिटिभिटीको जुन पढाइको स्तर चाहिँ सुधार्ने, राम्रो गर्ने भन्ने किसिमको यस्ता धेरै कामहरू सुरु गरेको हो।
धेरै कोसिस गर्नुभएको थियो, कोसिस गरेको
अब केही अगाडि पनि बढेको हो, तर के गर्दो रहेछन् भने म जाने बित्तिकै मैले जहाँसम्म चाहिँ कदम चालेँ त्यो कदम चाहिँ ठप पार्दो रहेछन् भन्ने, त्यहाँभन्दा अगाडि नबढाउँदो रहेछन् भन्ने कुरा मैले गरेँ।
ठप्प पार्दो रहेछन्।
जस्तो उदाहरणको लागि म शिक्षा मन्त्री छँदाखेरि अब हरेक विद्यालयलाई के अरे माध्यमिक विद्यालयलाई एउटा कम्प्युटर टिचरलाई चाहिँ दरबन्दी दिने, कम्प्युटर 8 क्लासदेखि कम्प्युटर विषय पढाउने भनेर त्यसको लागि पाठ्यक्रम विकास गर्नको लागि मैले निर्देशन दिएको थिएँ, कामहरू पनि सुरु गरिसकेका थिए। अब एउटा कम्प्युटर शिक्षक थप्दाखेरि झन्डै 7000 शिक्षक थप्नुपर्ने रहेछ। अब त्यो 7000 शिक्षकलाई दिने तलब कहाँबाट कसरी ल्याउने, व्यवस्था कसरी दरबन्दी बढाउने भन्ने कुरामा पनि छलफल गरेर ल यसरी चाहिँ त्यसमा रहेका चाहिँ खाली कोटाहरू जुन छ, खाली कोटाहरूलाई यतातिर सारेर करिब भनौँ न केही कोटाहरू यताबाट सार्ने खाली कोटालाई र नपुग कोटाहरूमा चाहिँ सरकार अर्थ मन्त्रालयमै गएर अर्थ मन्त्रालयले चाहिँ कोटा चाहिँ बढाउने भनेर एकदमै तयारी अवस्थामा छोडेर गएको चिज म जाने बित्तिकै के अरे शिक्षा मन्त्रालयका कर्मचारीहरूले त्यसलाई चाहिँ अगाडि बढाएको रहन्छन्।
कस्तो
त्यसकारणले अब गर्न त धेरै खोजेको हो, तर जम्मा 4 महिना हो मैले गरेको। 4 महिनामा चाहिँ 1 महिना जति त मैले चाहिँ त्यो त्यहाँको कुराहरू बुझ्न नै लाग्यो, तर अब 3 महिनामा अब धेरै प्रक्रियाहरू अगाडि बढेको हो। तर
कर्मचारीले रोक्नुमा चाहिँ हामी सिस्टममा समस्या हो दाइ?
होइन, कर्मचारीहरू के हुन्छ भने आफूले रिस्क लिएर काम गर्न चाहँदैनन्, आफूलाई सजिलो हुने काम चाहिँ गर्छन्, आफूले रिस्क लिएर काम गर्न चाहँदैनन्, अब र दुःख गर्न पनि चाहँदैनन्।
हो।
त्यस कारणले त्यो चाहिँ रोकिएको हो।
होइन, महावीर पुन जतिको मान्छेले, महावीर पुन जतिको क्लिन मान्छेले,
किनभने म शिक्षा मन्त्री भटेपछि त्यहाँ कुनै अर्को मान्छे चाहिँ शिक्षा मन्त्री नियुक्ति भएनन्, प्रधानमन्त्री नै ले नै शिक्षाको हेर्नुभयो र के अरे त्यो काम चाहिँ अगाडि नबढेको हो।
जस्तै महावीर पुन जस्तो वैज्ञानिक र महावीर पुन जस्तो नेपाली समाजलाई चाहिने मान्छेले सुरु गरेको काम, शिक्षा मन्त्री हुँदाखेरि सुरु गरेका योजनाहरू, प्रक्रियाहरू चाहिँ अहिलेको सरकारले पनि निरन्तरता दिए हुने हो नि त।
होइन, दिइरहेछ, शिक्षा ऐन ल्याउँदैछन् अनि शिक्षा नियमावलीहरू पनि ल्याउँदैछन् र खास गरी सिटिभिटीलाई चाहिँ एकदमै पुनर्संरचना गर्ने काम मैले चाहिँ सुरुवात गरेको थिएँ। मैले चाहिँ अध्ययन गरेर त्यो एउटा रिपोर्ट पनि तयार गरेको थिएँ। अब त्यो साथसाथै अगाडि चाहिँ कुराहरू चाहिँ अहिलेको शिक्षा मन्त्रीले चाहिँ बढाउँदैछन्, किनभने अहिले पनि म सरकारमा नभए पनि शिक्षा मन्त्रीसँग मेरो चाहिँ बारम्बार कुराहरू भइरहेको छ। ल यहाँ यस्तो भएको थियो, यहाँ यस्तो भएको थियो, यसलाई यसरी बढाउनु पर्छ भन्ने कुराहरू चाहिँ बारम्बार भइरहेछ।
तर तपाईँ
र त्यो मैले जुन रूपमा त्यति बेला जुन रूपमा सोचेको थिएँ त्योभन्दा पनि अझै राम्रो रूपमा चाहिँ अगाडि जान्छ कि भन्ने चाहिँ मेरो आशा छ। किनभने हामी त्यति बेला जुन चुनाव गराउने चुनावी सरकारको पालामा हामीले हाम्रो अधिकार धेरै थिएन, हामीले धेरै कुराहरू चाहिँ जोड जबरजस्ती गर्न पनि सक्ने थिएनौँ।
हो
तर अहिलेको सरकारले त जोड जबरजस्ती राम्रो कुरालाई जोड जबरजस्ती गरेर जसरी हुन्छ भने त्यसलाई चाहिँ ठोकठाक गरेर भए पनि अगाडि बढाउनुपर्छ।
हो, जस्तै हजुर चुनावी सरकारको शिक्षा तथा विज्ञान प्रविधि मन्त्री भएको मान्छे राजीनामा दिएर म्याग्दीबाट चुनाव लड्न जानुभयो, त्यो निर्णय चाहिँ के थियो दाइ तपाईँको?
मैले बारम्बार भनिरहेको छु, म चाहिँ चुनाव प्रचारभरि भनिरहेको छु। मैले के भनिरहेको छु भने मैले त्यति बेला 3वटा अध्यादेश ल्याउन खोजेको थिएँ।
खोज्नु भएको थियो।
एउटा चाहिँ यो विश्वविद्यालय चाहिँ कोमा चाहिँ राजनीतिकरण कम गर्नको लागि अध्यादेश ल्याउन खोजिरहेको थिएँ। अब त्यस चाहिँ टिचरहरू नियुक्ति गर्नको लागि सेवा आयोग खारिज गर्ने र एउटा सेवा आयोग बनाउने भन्ने अध्यादेश ल्याउन खोजेको थिएँ र नवप्रवर्तन अनुसन्धान कोष खडा गर्ने भन्ने 3वटा अध्यादेश ल्याउन खोजेको थिएँ र नियमावली शिक्षामा सुधार गर्नको लागि चाहिँ खास शिक्षामा भएको स्थानीय स्तरमा भएका राजनीतिकरणलाई चाहिँ निर्मूल पार्नको लागि नियमावली ल्याउन खोजेको थिएँ। त्यो ल्याउन प्रयास गर्दा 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 पनि चाहिँ असफल भएपछि नहुने देखिएपछि, खास गरी नहुने केले देखिएको हो भने निर्वाचन आयोगले चाहिँ के अरे यो आचार संहिता निर्वाचन हुँदै थियो, निर्वाचन आयोगले आचार संहिता लाग्नुपर्ने थियो र मलाई समय पुगेन, त्यो अध्यादेश ल्याउन सकिनँ।
आचार संहिता
त्यस कारणले अध्यादेश ल्याउन नसकेको हुनाले मैले चाहिँ त्यहाँ मन्त्री पदमा बसेर पनि केही काम गर्ने सम्भावना देखिएन, हाजिर गर्नु बाहेक।
देखिएन।
त्यसैले चाहिँ म चाहिँ छोडेर र त्यो त्यति बेला गर्न नसकेको कामलाई चाहिँ अगाडि बढाउनको लागि म चाहिँ चुनाव लड्न गएको। म चुनाव लड्ने मान्छे होइन।
हो हो हो
अब चुनाव लड्नको लागि नाम दर्ता गराउने 40 घन्टा अगाडिसम्म त मैले ल्याउन खोजेको अध्यादेश ल्याउन खोजेकै हो त।
ओहो, निर्वाचन आयोगले आचार संहिता लगाइदिएर तपाईँले ल्याउन सक्नु भएन।
अब हो, त्यही कारणले नसकेको हुनाले नै म गएको,
त्यस पछाडि जनताबाटै अनुमोदित हुने गरी, जनताबाटै अनुमोदित हुनको लागि तपाईँ म्याग्दी जानुभयो।
त्यही हो कुरा।
जस्तो अहिलेको सरकारले म्याग्दीमा तपाईँ म्याग्दीको जनताको लागि के के गरोस् अथवा के के गर्नुपर्छ? हिजो तपाईँले इन्टरनेट पनि पुर्याएर लिएर जानुभयो त्यहाँ, होइन?
भन्ने अहिलेको सरकारले भन्ने कुरा होइन, गर्ने चाहिँ हामीले हो।
गर्ने हो,
अहिलेको सरकारले सकेको जति सबै जिल्लाहरूको लागि गर्छ। अहिलेको सरकारमा एउटा राम्रो पक्ष के छ त भन्दाखेरि पहिलेका सरकारहरूले जस्तो जो जसको चाहिँ पहुँच छ, जो चाहिँ नेताहरू चाहिँ एकदमै फटा छन्, अब त्यस्ता फटा नेताहरूले आफ्नो जिल्लामा चाहिँ धेरै बजेट पार्ने, आफ्नो चुनाव क्षेत्रमा धेरै बजेट पार्ने, आफ्नो मान्छेको लागि बजेट पार्ने त्यस्ता गर्थे।
गर्ने। हिजोको सरकारहरूले पनि गर्छ त्यस्तो,
अहिले चाहिँ हरेक जिल्लाले चाहिँ भाग पुग्दो भन्छौँ।
भाग पुग्दो।
भाग पुग्दो भनेको चाहिँ के त भन्दाखेरि अब सबैलाई बराबर बाँड्ने भनेको हो के, सबैलाई बराबर बाँड्ने भनेको हो। र पुग्दी पुगिसरी चाहिँ अहिलेको सरकारले चाहिँ सबैलाई पुग्ने चाहिँ पुर्याउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। कसैलाई धेरै कसैलाई नाङ्गै चाहिँ पार्दैन। र खास गरी अहिलेसम्म हेपिएको प्रदेश भनेको कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश हो र तिनीहरूलाई चाहिँ अझै विशेष ग्राह्यता दिँदैछ भन्ने किसिमको कुराहरू चाहिँ अब सरकारकोले बोलेका कुरा, सरकारमा भएका मन्त्रीहरूले बोलेका कुराहरू सुन्दाखेरि चाहिँ त्यो मलाई विश्वास लागेको छ।
जस्तो दाइ अहिलेको वैज्ञानिक महावीर पुनसँग, यो समयको वैज्ञानिक महावीर पुनसँग आविष्कार केन्द्रमा कुरा गरिरहँदाखेरि हिजो महावीर पुन जुन ठाउँबाट आयो नि दाइ, त्यो त म्याग्दी जिल्लाको त्यो एकदमै गाउँबाट आइपुगेको एउटा महावीर पुन थियो। बुवाले जसरी पनि पढ्नुपर्छ भनेर इन्करेज गरेको महावीर पुन थियो, होइन? त्यो एउटा बच्चा महावीर पुन थियो। तपाईँ आफ्नो बाल्यकाल चाहिँ कसरी सम्झिनुहुन्छ दाइ अहिले यहाँबाट सम्झिँदाखेरि, यहाँ यो अवस्थाबाट चाहिँ?
होइन, बाल्यकाल उहिलेको बाल्यकाल अहिलेको मान्छेहरूले कल्पना पनि गर्न सक्दैन के।
गर्दैन।
अहिलेको मान्छेहरूले भनौँ न विगत अब 30 वर्षदेखि यताका मानिसहरूले उति बेलाको बाल्यकाल कस्तो थियो भन्ने कुरा कल्पना पनि गर्न सक्दैन, उनीहरूको दिमागमा पनि आउँदैन।
त्यो समय है
किनभने उहिलेको उति बेला त हाम्रो बाल्यकालमा त नेपाल त एकदमै अति प्राचीन ढुङ्गे युगमा थियो भन्ने हुन्छ।
है कसरी त्यो ढुङ्गे युग चाहिँ दाइ?
किनभने राणा शासन भर्खरै सकिएको थियो।
ओहो हो,
राणा शासनको कालमा के थियो, नेपाल एउटा जेल जस्तो थियो।
ओहो हो,
नेपालीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा, जस्तो काठमाडौँ आउनको लागि पनि अनुमति लिएर आउनु पर्थ्यो।
ओहो हो,
अनि विदेशीहरू नेपालमा छिर्नै पाउँदैन थियो।
अह अह
कुनै पनि विदेशीहरूले चाहिँ नेपालमा चाहिँ प्रवेश पाएका थिएनन् त्यति बेला। विशेष दूतहरू भनेर कुनै पनि सरकारको विशेष दूतहरू चाहिँ नेपालमा आउनु पर्यो भने अनि सरकारको अनुमति लिएर मात्रै आउँथ्यो। विदेशी सर्वसाधारण जनताहरू कोही पनि जस्तो नेपालमा छिर्न पाउँदैन थियो। त्यो समयको बालबालिकाहरूमा हामी थियौँ।
ओहो,
किनभने त्यो चलन 7 सालमा गयो, म 11 सालमा जन्मेँ।
जन्मिनुभयो।
अनि त्यस्तो अवस्थामा नेपालमा हाइवे कहीँ पनि थिएन, बिजुली बत्ती भनेको कहीँ थिएन, अनि स्कुल भनेको कहीँ पनि थिएन।
तपाईँले धेरै पछि स्कुलै
अनि स्कुलहरू भनेकोमा चाहिँ पढाउने पाठ्य पुस्तकहरू थिएनन्। अहिलेको जस्तो चाहिँ अब टेलिफोनको त कुरै नगरौँ। अब त्यस कारणले उहिलेको बाल्यकाल र अहिलेको बाल्यकाल कति फरक छ भन्ने कुराको कल्पना पनि अहिलेको नयाँ युवा पुस्ताले 40 वर्ष 30-40 वर्षसम्म त्यो युवाहरूले महसुस गर्दैन, त्यो उनीहरूको कल्पनामा पनि छिर्दैन।
त्यो महसुसै गर्दैन।
त्यस कारणले म चाहिँ बाल्यकालको कुरा मेरो मात्र होइन, सम्पूर्ण नेपालीको बाल्यकालको कुरा चाहिँ त्यो हो।
अहिलेको पुस्ताले हेर्दाखेरि महावीर पुनलाई, अहिलेको महावीर पुनलाई मात्र देख्छ होइन, तर महावीर पुनले जुन यात्रा तय गरेर आयो नि, जुन जर्नी महावीर पुनको छ, त्यो तपाईँले धेरै पछाडि नै चप्पल पनि त धेरै पछाडि टेक्नु भएको थियो होइन दाइ?
14 वर्षमा लगाएको नि चप्पल,
त्यो किन त्यस्तो, त्यो कस्तो थियो दाइ त्यो परिस्थिति भन्नु त अहिले?
कसैले चप्पल लाउँदैन थियो। अब किन परिस्थिति हुने नि, मैले मात्र नलागेको होइन, नेपालको पहाडतिर बस्ने अरे यो जतासुकै बस्ने धनी धनीहरूले मात्रै जुत्ता चप्पल लाउने चलन थियो। अब कसैले पनि चप्पल लाउने चलनै थिएन त, त्यसको संस्कारै थिएन।
है तपाईँ त्यो
अनि मैले मात्र नलागेको होइन नि,
चप्पल लाउँदाखेरि पहिलोपटक चप्पल टेक्दाखेरि तपाईँलाई कस्तो भएको थियो? किन अहिलेको पुस्ता त जुत्तासँग हुर्किरहेको हुन्छ, अहिलेको पुस्ता
होइन, मैले मेरो जीवन कथामा, आत्मकथामा लेखेको छु कि चप्पल लगाउँदाखेरि उति बेला मैले भोगेको कुरा के हो भने देब्रे र दाहिने छुट्याउन नसकेको हो, धेरै कोसिस गरेको हो होइन।
लेख्नु पनि भएको छ। हो
अब 14 वर्षको उमेर, 9 कक्षा पढ्ने म विद्यार्थी थिएँ।
धेरै
बाबाले मलाई चाहिँ पहिलोचोटि चप्पल किनिदिनु भयो।
ओहो
अनि चप्पल किनिदिएपछि लगाउनु त पऱ्यो, लगाउँदाखेरि देब्रे कुन चाहिँ देब्रे खुट्टामा कुन चाहिँ दाहिने खुट्टामा भन्ने छुट्याउन नसकेर उल्टो लगाएपछि साथीहरू सबै हाँस्ने। अब त्यस कारणले अब त्यो सिक्नको लागि मैले धेरै प्रयास गरेँ, सिकाइदिए पनि यस्तो चाहिँ भयो भने यता लगाउनु पर्छ, यस्तो भएन, त्यो पनि मेरो दिमागमा घुसेन हेर्नुहोस्।
खिल्ली उडाउँथ्यो है है,
त्यस कारणले त्यसलाई चाहिँ त्यो समस्यालाई समाधान गर्नुको लागि मैले चाहिँ दाहिने खुट्टाको चाहिँ फितामा चाहिँ एउटा सानो डोरी बाँधेर, धागो बाँधेर चिनो राखेर बल्ल चाहिँ यसरी बानी परेको हो।
चिनो चिनो लगाएर।
किनभने यो कुराहरू अब कसैले पनि कल्पना गर्दैन, तर उति बेला त्यो भोगियो, आफैले भोगेको कुराहरू भन्दाखेरि गफ लाग्यो पनि भन्छ होला कसैले, गफ लागेको चाहिँ होइन।
ओहो, यो पुस्तालाई त थाहा छैन, अहिलेको नयाँ पुस्तालाई। त्यो अभाव होइन मान्छेहरूले होइन। जस तपाईँको बुवाले चाहिँ एकदमै धेरै पढ्नमा इन्करेज गरिरहनुहुन्थ्यो है दाइ?
होइन, बुवाले नै इन्करेज के अरे गरेको हुनाले चाहिँ मैले पढेको हो।
बुवासँग चाहिँ के चिज थियो दाइ त्यो तपाईँको?
किनभने केही चिज थिएन, बुवाले पढ्न जानेकै थिएन भने पनि हुन्छ। बुवा चाहिँ ब्रिटिस आर्मीमा थियो, तर उति बेला ब्रिटिस आर्मी कुन अवस्थामा मलायाको जङ्गलमा लडाइँ हुँदाखेरि भर्ती भएको, सेकेन्ड विश्वयुद्धपछि मलायाको जङ्गलमा अब त्यहाँ चाहिँ लडाइँ गर्दाखेरि त्यहाँको विद्रोहीहरूसँग लडाइँ दबाउनको लागि बेलायत सरकारले चाहिँ नेपालबाट चाहिँ युवाहरू लगेर भर्ती गरेर त्यहाँ लडाएको।
हो हो हो, विषय त
अब जङ्गलमा लड्ने बेलामा कमसेकम बाबाले के सिक्यो भने रोमनमा लेख्न सिकेछ,
ओहो हो है,
नेपालीमा पनि पढाइ हुँदो रहेछ। अनि त्यति बेला के थियो भन्दाखेरि रोमन गोर्खाली भनेर एउटा किताबै थियो त्यो सिकाउनको लागि, तर पढ्न लाग्ने नेपालीमा लेखेको होइन, लेख्न सिकाएको थिएन। अनि बाबाहरूलाई चाहिँ रोमन गोर्खाली भनेर, त्यही रोमन गोर्खाली भनेको नेपाली भाषा भयो, त्यसलाई चाहिँ रोमनमा लेख्ने भनेको एबिसिडीबाट प्रयोग गरेर म यस्तो गर्छु भनेर म यस्तो भनेपछि YASTO गर्छु भनेपछि GRACHHU यस्तो भनेर सिकाएको।
ए एमए म हो हो हो
त्यति मात्र पढ्न आउँथ्यो बाबालाई। अलिअलि नेपाली चाहिँ त्यो नेपाली पढ्नलाई एकदम गाह्रो हुन्थ्यो बाबालाई।
हो है।
त्यसै आफू पनि पढेको लेखेको भएर त्यो दिमागमा आयो होइन।
तपाईँलाई बुवासँग
सिर्फ के होला भने कमसेकम बाबाले सिङ्गापुर देख्नुभयो, अनि
ओहो विकास देख्नुभयो अलिकति भए पनि होइन?
त्यति सिङ्गापुर देख्नुभयो। अनि मलायामा पनि नेपालको भन्दा राम्रो स्थिति थिएन त्यति बेला। मलायाको पनि नेपालको भन्दा राम्रो स्थिति थिएन, मलाया पनि एकदमै जङ्गली अविकसित थियो र कमसेकम सिङ्गापुरमा अलिअलि विकास भएको थियो होला। तर बाबाको समयमा पनि सिङ्गापुर पनि विकसित भएकै थिएन। कमसेकम स्कुलमा गएको कुराहरू देख्यो होला, पढे लेखेको कुराहरू देख्नुभयो होला, त्यसैले छोराछोरीलाई पनि पढाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो होला, त्यही भएर इन्करेज गर्नुभयो होला भन्ने अनुमान हो, अरू चाहिँ होइन।
तपाईँले त्यो भएर इन्करेज गर्नुभयो होला। त एसएलसी पास गरेपछि बुवाले के भन्नुभयो तपाईँले एसएलसी पास गर्दाखेरि?
नै मलाई एसएलसी पास गरेपछि मलाई बुवाले चाहिँ के अरे काठमाडौँ पढ्न जाने भन्नुभएकै हो।
अह है,
उहाँले चाहिँ मेरो आत्मकथामा लेखेको छु। आफू चाहिँ फेरि मेरो बुवा चाहिँ अब काठमाडौँ कहाँ हो के हो केही थाहा नहुने भएको हुनाले त्यति बेलाको गाउँको प्रधान पञ्चलाई अनुरोध गरेर प्रधान पञ्चले मलाई ल्याएर यहाँ अमृत साइन्स कलेजमा इन्ट्रेन्स एक्जामिनेसनको फर्म भर्न लगाएर इन्ट्रेन्स एक्जामिनेसन पास गरेर म चाहिँ अमृत साइन्स कलेजमा पढेको हो।
अह हो
त्यस कारणले बुवाले नै इच्छा थियो पढाउनको लागि, तर थाहा नभएपछि कसैको सहयोग लिनुभयो, प्रधान पञ्चको सहयोग लिनुभयो र त्यो कुरा मैले मेरो आत्मकथा पनि लेखेको छु।
है, आत्मकथामा लेख्नु पनि भएको छ। जस्तो तपाईँ अमृत साइन्स क्याम्पसमा आउनुभयो होइन दाइ, जस्तो अहिलेको पुस्ताले चाहिँ के थाहा छैन भने जस्तो महावीर पुन अमृत साइन्स क्याम्पस पढेर त्यस पछाडि अमेरिका गयो, अमेरिका जाँदाखेरि अहिलेको महावीर पुन जो देखिन्छ त्यो महावीर पुन चाहिँ कसरी बन्यो भन्ने चिज त अहिलेको पुस्तालाई थाहा छैन नि त दाइ। अहिलेको आविष्कार केन्द्र कसरी बन्यो भन्ने कुरा चाहिँ मैले
महावीर पुन कसरी बन्यो होइन, अमृत साइन्स कलेज पढ्ने बित्तिकै म चाहिँ अमेरिका पढ्न गएको होइन। अमृत साइन्स कलेज पढेर अब 12 क्लास पढेर म चाहिँ शिक्षक भएर काम गरेको हो।
हो
13 वर्षसम्म शिक्षक भएर काम गरेको हो र 13 वर्षपछि मात्रै म अमेरिका गएको। कुन हालतमा कसरी किन भन्ने कसैले जान्न चाहन्छ भने मेरो आत्मकथामा एकदम विस्तृत रूपमा मैले लेखेको छु र मेरो आत्मकथा पढ्न चाहनेहरूले खोजेर भए पनि पढ्नु होला।
आत्मकथामा लेख्नु भएकै छ होइन, विस्तृतमा छ, खोजेर किनेर पढ्यो भने यो त आविष्कार केन्द्रलाई नै पनि यो योगदान जस्तो पनि, आर्थिक योगदान जस्तो पनि हुने भयो नि त दाइ होइन। जस्तो त्यति बेला चाहिँ तपाईँले अमेरिका जाँदाखेरि नि दाइ, जस्तो साथीले सिलाइदिएको कोट लगाएर जीवनमा पहिलोपटक कोट लगाएर जानुभएको थियो अरे भनेर लेख्नु भएको थियो क्या, त्यो खास के हो दाइ?
त्यो पनि साधारण कुरा हो कि अब त्यो कसरी साधारण कुरा, शिक्षक भएर जस्तो अहिलेको जस्तो शिक्षक भएर एउटा शिक्षकको ड्रेस लगाउने के के गर्ने भन्ने चलन थिएन हो त्यो।
कसरी साधारण हो त? किनभने तपाईँ शिक्षक भएर 13 वर्ष काम गर्छ थिएन। अह
शिक्षकको तलब पनि थिएन। त्यो शिक्षकको तलबले कोट किन्न कहाँ पुग्थ्यो त्यति बेला?
है, कति थियो दाइ तलब त्यति बेला?
म 250 रुपियाँबाट महिनाको 250 रुपियाँबाट भर्ना भएको हो।
ओहो,
अब त्यो बढ्दै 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 गएर म चाहिँ 13 वर्षसम्म जागिर गरेर छोड्ने बेलामा चाहिँ झन्डै 1500 रुपियाँ पुगेको थियो महिनाको।
छोड्ने बेलामा? ओहो, अह
शिक्षकहरूले किने होला नि त्यति बेला। तर त्यति बेला मेरो चाहिँ जिम्मा चाहिँ के थियो त भन्दाखेरि मेरो भाइ बहिनीहरू, मेरो के अरे दुईवटा बहिनी दुईवटा भाइलाई पढाउने मेरो जिम्मा थियो।
ओहो,
अनि शिक्षकको तलबले अब त्यो भाइ बहिनीहरूलाई चारजनालाई पढाउँदाखेरि कहाँबाट चाहिँ के अरे राम्रो राम्रो कपडा किन्ने पैसा पुग्छ?
अह है,
त्यसो भएर त्यो कुराहरू त्यो उहिलेको कुराहरू हो, त्यो अब बिर्सिए पनि हुने कुराहरू हो
त्यो त अहिलेको पुस्ताले त महावीर पुन देख्दाखेरि त त्यो चिज पनि सम्झिनु पऱ्यो नि त। महावीर पुन चाहिँ सानो यात्रा गरेर सजिलो बाटो हिँडेर यहाँ आइपुगेको होइन, अहिले हामीले देखेको महावीर पुन चाहिँ सजिलो बाटो तय गरेर आइपुगेको होइन भनेर थाहा पाउनको लागि पनि त त्यो चिज बुझ्नु पऱ्यो नि त दाइ। त्यस पछाडि तपाईँ अमेरिका जानुभयो, अमेरिकामा पनि तपाईँ नि दाइ जस्तो अहिलेको पुस्तालाई चाहिँ तपाईँले धेरै तपाईँको लुगाहरूमाथि तपाईँको ड्रेसअपहरूमाथि बिम्ब बनाइरहेको हुन्छन्, तर तपाईँ त पहिलेदेखि नै लुगामा त्यस्ता चिजमा अहियात चिजमा खर्च गर्दै नगर्ने मान्छे हो नि त होइन दाइ? जस्तो अमेरिकामा तपाईँ अरूले युज गरेको कपडाहरूलाई पनि तपाईँ रियुज गर्नुहुन्थ्यो, त्यो के थियो दाइ? त्यो चाहिँ
होइन क्या। त्यो आफ्नो आफ्नो स्वभाव हुन्छ। मेरो स्वभाव चाहिँ अब खर्च कम गर्ने भयो।
लुगामा यस्ता विलासी चिजमा?
अब पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि विलासी चिजमा खर्च गर्ने भन्ने कुरा त्यसको बानी हुनुपर्छ।
हो हो
पैसा पनि हुनु पर्यो, बानी पनि हुनु पर्यो। र पैसा भयो भने बानी बस्छ। अब सुरुदेखि नै पैसा भएन, त्यो विलासी चिजमा खर्च गर्ने अब बानी बसेन। त्यसै कारणले अब जे जस्तो छ आफूले सक्ने कुरामा चाहिँ थोरै पैसामा अनि थोरै चिजमा चाहिँ एउटा जीवनयापन गर्ने सानोदेखि नै बानी बस्यो।
ओहो है,
त्यस कारणले मैले चाहिँ के छ अनि त्यो चाहिँ बानी खास गरी केमा लाग्छ भने अलि जवानीमा लाग्छ क्या। अलि भनौँ न 20 वर्षको वरिपरि चाहिँ पैसा आउँछ भन्छन् मान्छेलाई होइन।
त्यो विलासी चिजमा खर्च गर्ने कुरा चाहिँ। हजुर दाइ,
20-22 वर्षमा अब त्यो बेलामा केही लगाउनु पाइएन, केही गर्न पाइएन, विलासी जीवन बिताउन पाइएन। 20-22 वर्षमा म अमेरिका जाँदाखेरि 34 वर्षको थिएँ, म पाको भइसकेको थिएँ नि त।
त्यो म्याच्योर भइसक्नु भएको थियो
त्यस कारणले मलाई चाहिँ अमेरिकामा गएर पनि त्यस्तो किसिमको विलासी जीवन बिताउने, राम्रो राम्रो कपडा लाउने त्यस्तो कुराहरू चाहिँ मेरो चाहिँ बानी बसेन।
पुरा रियुजै गरिदिनु भयो होइन?
त्यो भएको हो। म कुनै चाहिँ चमत्कार देखाउनुलाई, कसैलाई देखाउनुको लागि, कसैलाई दुःख देखाउनुको लागि पनि हुन्छ, कसैले त्यो चाहिँ पनि गर्छन्, दुःख पाएछ बिचराले भन्छन् कि भनेर पनि गर्छन्।
ओहो हो ओहो, स्टन्ट पनि गर्छन् नि मान्छेहरूले
म त्यसको लागि गरेको होइन।
है। पैसा पनि थाहा नपाएको, पैसामा विलासी चिजहरूमा रुचि नभएको चाहिँ अभाव र दुःखकै कारणले हो दाइ।
रुचि नभएको भन्ने हुँदैन के, जोसुकैलाई पनि युवा अवस्थामा 20-22 वर्ष, 18, 20-22 वर्षको उमेरमा रुचि हुन्छ, रुचि भएर हुन्छ र पुग्नु पर्यो नि,
राम्रो चाहे चिज पनि हुनु पर्यो नि त होइन?
चिज पुग्नु पर्यो। अब मैले भने मैले त्यो एउटा शिक्षकको जागिर खाएको थिएँ। मैले मेरो चारजना भाइ बहिनीहरूलाई पढाउनु पर्थ्यो।
पाल्नु पर्ने थियो।
उनीहरूलाई मैले काठमाडौँमै ल्याएर पढाएको हो। उनीहरूले एसएलसी त चितवनबाट गर्यो, काठमाडौँमै ल्याएर तिनजनालाई त मैले यहीँ काठमाडौँमा पढाएकै हो। अब एउटा शिक्षकको तलबले दुई तिनजना भाइ बहिनीहरूलाई काठमाडौँ ल्याएर पढाउँदाखेरि कसरी पुऱ्याएँ होला मैले?
ओहो,
अनि अब सोच्नु पऱ्यो नि। अब त्यो विलासिता भन्नेको मलाई त्यो विलासिता गर्न पाएन भने मलाई केही दुःख छैन।
है
म चाहिँ अहिले विलासी जीवन बिताउन नपाएकोमा चाहिँ मैले चाहिँ अहिले भगवान्लाई धन्यवाद दिन्छु।
है, किन दाइ?
कमसेकम भगवान्ले गरिब बनाइदिएछ अनि विलासी जीवन बिताउन पाइएन। विलासी जीवन त अहिले बिताइरहेछ त, अहिले केही कुराको दुःख छैन, केही कुराको चिन्ता छैन, होइन?
कसरी दाइ?
टेन्सन हुन्छ नि, जस्तो अब विलासी जीवन बिताएर धेरै पैसा कमाउने कामतिर लागेको भए त्यो पैसा कमाउन कम्ती टेन्सन हुन्छ।
हो,
जतिसुकै जस्तो मानौ भनौँ न अरबपति भयो कोही, अरबपति भएकोलाई के हुन्छ भने अर्को अरब एउटा 1 अरबको छ भने 2 अरब कमाउनु मन लाग्छ।
जोगाउनु पर्यो होइन मन लाग्छ।
2 अरब कमाउनुको लागि उसले दिमाग खियाउनुपर्छ, अनेक उपाय सोच्नुपर्छ, उसलाई टेन्सन हुन्छ, भनेको जस्तो हुन्न, होइन?
हो,
मलाई त केही कमाउनु छैन नि। त्यस कारणले उहिलेको जमानामा मैले भगवान्ले गर्दाखेरि के त भन्दाखेरि भगवान्ले मलाई चाहिँ गरिब बनाएर पठाइदिएछन्, मैले विलासी जीवन बिताउन पाएन।
कमाउनु पनि छैन, गुमाउनु पनि छैन केही होइन।
त्यस कारणले अहिले मेरो यो के भन्छ यो बुढेसकालै भनौँ न, बुढेसकाल भन्न त मन लाग्दैन, तर बुढेसकालमा मैले चाहिँ एकदम आनन्दको जीवन बिताउन पाइरहेको छु, किनभने मलाई केही चिन्ता छैन, केही चिन्ता छैन।
हजुर है, बुढेसकाल त भन्न मन लाग्दैन भन्नुभयो दाइ, किन र?
बुढेसकाल भयो जस्तै लाग्दैन क्या, किनभने म जहिले पनि मेरो दिमाग, मेरो क्रियाकलाप, म चाहिँ जहिले पनि के हुन्छ भनेदेखि यङ मान्छेहरूसँग काम गर्छु, यङ मान्छेहरूसँग हिन्डुल गर्छु।
किन हो दाइ? सक्रियता होइन, नवपुस्तासँग।
त्यस कारणले मलाई चाहिँ के अरे यो बुढेसकाल भन्ने चाहिँ अनुभव पनि हुँदैन, भन्न पनि मन लाग्दैन।
त्यसो दाइ तपाईँ एकदमै कम बोल्ने, एकदमै थोरै बोल्ने र ठिक्क बोल्ने, चाहिँदो मात्रै बोल्ने स्वभावको हुनुहुन्छ। जस्तो मनदेखि चाहिँ तपाईँ कतिको कमलो हुनुहुन्छ दाइ? महावीर पुन है?
मनदेखि धेरै कमलो छु, मनदेखि धेरै कमलो छु। तर के कुरामा कमलो छु भने
हजुर दाइ।
अब एउटा मानवताको नाताले मानिसहरूले दुःख पायो भने, देख्यो भने मनमा चाहिँ धेरै कमलो त छु।
ओहो ओहो
अब कमलो भएर के गर्ने, मानिसले दुःख पाएको छ। मलाई यहाँ सयौँ मान्छेहरूले चाहिँ अस्पतालमा पैसा तिर्न सकेन, स्कुल छोराछोरी पढाउन सकेन, जागिर पाएन भनेर कतिले फोन गर्छन् मलाई। अब कमलो छु, माया लाग्छ, दया लाग्छ, तर आफूले चाहिँ सकेको मद्दत गर्न म जो सकेको छैन।
है
त्यस कारणले म चाहिँ मनदेखि चाहिँ लाग्छ, अब के गर्ने, त्यसको केही उपाय नै छैन।
है, मनदेखि चाहिँ है। जीवनमा कतिको रुनुहुन्छ दाइ? रुनु भएको छ कि छैन तपाईँ?
रोएको छैन,
रुनु भएको छैन है?
रोएको छैन जिन्दगीमा म त्यसरी रोएन, किनभने जीवनमा चाहिँ अनेकौँ किसिमको समस्याहरूसँग सुझ्दै जाँदाखेरि के हुन्छ भने मन चाहिँ खास गरी रुने भनेको के हो भने दुःख पर्दाखेरि रुने हो।
रुनु परेको पनि छैन? हो हो हो।
दुःख त जिन्दगीमा धेरै दुःख भोगियो, अनि दुःख परेपछि मैले जहिले पनि त्यो दुःखबाट कसरी पार पाउने अथवा समस्याबाट अगाडि कसरी बढ्ने भन्ने किसिमको त्यो कुरामा मेरो चाहिँ ध्यान चाहिँ त्यहाँ चाहिँ
कसरी त्यहाँ ध्यान तब जहिले पनि समस्याको समाधानतिर मात्रै, समाधान कसरी गर्ने
समाधानतिर हुँदै गयो, गर्दै गएँ, प्रयास गर्दै गएँ, प्रयास गर्दै गएँ। गर्दै जाँदाखेरि के भयो भन्दाखेरि मैले चाहिँ रोएर बसेन त्यो म त्यो हो।
है। जस्तो अहिलेको समयमा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ दाइ इमान्दारिता हो भन्छ होइन। जस्तो तपाईँमा भएको सबैभन्दा ठुलो चिजै त्यो इमान्दारिता हो। तपाईँ आफू इमान्दारिता भएको कारणले, तपाईँको इमान्दारिताको कारणले गर्दाखेरि फटा मान्छेहरूबाट अपमानहरू कहिले सहनु परेको छ दाइ?
फटा मान्छेहरूले त भनिरहन्छन् त, फटा मान्छेहरू अब को त्यो दिमागमा कहिले पनि राम्रो कुरा घुस्दैन। म अहिलेको तत्कालै उदाहरण दिन्छु नि, तत्कालै उदाहरण दिन्छु। केही एकदमै विज्ञ, एकदमै जान्ने सुन्ने पढे लेखेको भन्छन्, केही धनी मानिसहरू पनि छन् होइन। उनीहरूले के सोचिरहेको छ भने महावीर पुन चाहिँ दुई किसिमको छ, बाहिरबाट हेर्दाखेरि बेग्लै किसिमको छ, भित्र अर्कै किसिमको छ भनेर
भित्रबाट। ओके हजुर।
भनिरहेछन्। यहाँ एकदम विद्वान मान्छेहरूले, नेपालकै विद्वान मान्छेहरूले भनिरहेको छन्।
है, विद्वान भनाउँदाहरूले
भनाउँदा भनौँ अथवा जेसुकै भनौँ, उनीहरू आफूलाई विद्वान भन्छन्। अनि एकदमै धनी मानिसहरूले पनि शङ्का गरिरहेछन्, महावीर पुनले अब यत्रो राष्ट्रिय आविष्कार केन्द्र बनाउँदाखेरि यत्रो सम्पत्ति जोडेको छ, कहाँ हाल्यो होला, अब कहाँ राखेको छ होला, लुकाएर राखेको छ होला।
है भन्छन् होइन।
अनि किताब बेच्यो 2,50,000-60,000 जति किताब बेच्यो, कमसेकम त्यसबाट मैले बारम्बार भनिरहेको छु 12 करोड रुपियाँभन्दा बढी त खर्च कटाएर बचिएको छ। त्यो पैसा कहाँ लुकाएर राखेको छ होला, होइन? त्यस कारणले महावीर पुन बाहिर चाहिँ के अरे एकदमै सिम्पल भएको, साधारण भएको, केही नभएको जस्तो नाटक गर्छ, भित्रभित्र चाहिँ महावीर पुन चाहिँ एकदमै उहाँ चाहिँ कहाँ चाहिँ सम्पत्ति जोडेर बस्यो भन्ने मान्छेहरू नेपालमा छन्।
तपाईँले देख्नु भएको छ त्यस्तो मान्छे
देख्ने सबैले देखिरहेको छ त, मैले मात्र होइन, सबैले।
है? त्यस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ है?
किनभने सोसियल मिडियामा भनिरहेको छ त तिनीहरूले, सोसियल मिडियामा महावीर पुनले पनि कहीँ सम्पत्ति कहीँ लुकाएर राखेको छ भनिरहेको छ।
त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले केही पनि भन्दैन त्यस्ताहरूलाई, दिमागले पुगेन होइन, दिमागले पुगेन। अब आफू चाहिँ फेरि जान्ने फोल्टिए, त्यस कारणले त्यस्तालाई मैले केही भन्दिनँ।
दाइ 12 करोड चाहिँ उनीहरूले भनेको 12 करोड चाहिँ दाइले त सायद आविष्कार केन्द्रमै लगाउनु भएको छ होला नि त।
राष्ट्रिय आविष्कार केन्द्रको खातामा छ त्यो क्युआर कोड, त्यो हो, त्यो क्युआर कोड त्यो खातामा त्यो 12 करोड रुपियाँ त्यो जम्मा भएको मात्रै छैन, खर्च पनि त भइरहेछ।
ओहो है, खर्च पनि भइरहेछ, यहाँ त इनोभेसनका कामहरू भइरहेका छन्
महिनामा कमसेकम 30-40 लाख रुपियाँ खर्च हुँदै गइरहेछ।
अहिले।
अब त्यो खर्च धानेको छ भनौँ न, त्यो 12 करोड रुपियाँ चाहिँ त्यो ब्याङ्कमा बसिरहेछ र वीरगञ्ज कृषि औजार कारखानाको खर्च धानेको छ त्यसले।
त्यहाँ धानेको छ होइन। इलेक्ट्रिसिटीकै कति खर्च आउला तपाईँकोमा? इलेक्ट्रिसिटीको महिनामा कति आउँछ आविष्कार केन्द्र वीरगञ्ज कृषि औजार कारखानाबाट महिनामा?
झन्डै 2 लाख रुपियाँ जति आउँछ
त्यत्रो धेरै पैसा आउँछ दाइ बिजुलीकै मात्रै है।
आउँछ के।
यो त
आविष्कार केन्द्र र वीरगञ्जको कृषि औजार कारखाना यहाँ चाहिँ अब धेरै जसो मसिनहरू चलाएछ, धेरै हेभी मसिनहरू चल्छ, आउँदैन।
एकदमै हेभी मेसिनहरू चल्छ धेरै है। यो त चलाउनलाई त त्यति धेरै यति धेरै सकस पर्छ त आर्थिक हिसाबले पनि
2 लाख रुपियाँ ठुलो कुरो भएन, 2 लाख रुपियाँ अब बिजुलीको पैसा तिरिरहेको छ, तर अरू अरू खर्च छ नि।
कति धेरै छ है।
90 जना मान्छेलाई यहाँ चाहिँ रोजगारी त मैले भन्दिनँ, कमसेकम उनीहरूलाई धानेर राखेको छु मैले।
रोजगारी सिर्जना भइरहेछ
उनीहरूलाई चाहिँ यसो नाङ्गै भोकै नाङ्गै राखेको छैन, उनीहरूले गर्न खोजेको कुरालाई चाहिँ मैले चाहिँ पुर्याइदिएकै छु, सकभर पुर्याइदिएकै छु। जे गर्न खोजिरहेका छन्, जे विषयमा अनुसन्धान आविष्कार गर्न खोजिरहेका छन्, 90 जना छन्, उनीहरूलाई चाहिँ के अरे दिनमा 3 छाक भात खुवाइरहेको छ।
है।
ल,
राम्रो
दिनमा 3 छाक, यहीँ छ किचन, वीरगन्जमा पनि किचन बनाएको छ।
है। दाइ तपाईँलाई कहिलेकाहीँ लाग्दैन
अनि 3 छाक भात खुवाइरहेको छु, 3 छाक बिहान बेलुका खाना भयो, दिउँसो खाजा खुवाइरहेको छु।
है
अनि उनीहरूलाई चाहिँ के अरे 15-20 हजार 25-30 हजार हेरेर को दरले उनीहरूलाई यसो पकेट खर्च पनि दिइरहेको छ।
दिइराख्नु भएको छ, दसैँ खर्च पनि दिनै पऱ्यो चाडपर्वको बेला पनि होइन।
त्यस कारणले त्यो जो जसले चाहिँ प्रश्नहरू उठाइरहेका छन् उठाओस् उठाओस्, मेरो केही पनि बिग्रिँदैन,
प्रश्न उठाउँछन् त जसले उठाउनेले उठाइरहन्छन्, काग कराइरहन्छ, पिना सुकिरहन्छ होइन दाइ? तपाईँ अहिले सरकारले गरिरहेको काम, सरकारले गर्नुपर्ने काम चाहिँ मैले गरिरहेको छु भन्ने लाग्छ कि लाग्दैन दाइ?
लाग्दैन।
किन लाग्दैन दाइ?
किनभने मैले जे काम गरिरहेको छु, मैले एकदमै स्पष्ट रूपमा भन्दाखेरि मैले जे काम गरिरहेको छु, मैले मेरो आफ्नो टाइम पास गरिरहेको छु भनेको छु। टाइम पास गर्ने भनेको के छ त भन्दाखेरि मान्छेलाई विभिन्न तरिका हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ।
हजुर, जस्तै
कसैले तास खेलेर टाइम पास गर्छ, कसैले खेलकुद खेलेर खेल खेलेर टाइम पास गर्छ, कसैले घुम्न गएर टाइम पास गर्छ, कसैले सुतेर टाइम पास गर्छ।
तपाईँले हजुर
मैले चाहिँ आफूले दिमागमा आएको, दिमागले गर्न चाहेको कुराहरू म आफैले मात्र होइन, एउटा ठुलो टिम बनाएर उनीहरूसँग मिलेर मेरो टाइम पास गरिरहेको छु। टाइम पास भनेको के हो भने जिन्दगी कटाउने हो,
जिन्दगी कटाउनु, तर क्रिएटिभली कटाउनु पऱ्यो नि त दाइ फेरि।
जिन्दगी कटाउने हो, कोही पनि अजम्बरी छैन। जे गरिन्छ यही बाँचुन्जेल गर्ने हो। बाँचुन्जेल गर्दाखेरि चाहे तास खेलेर बिताए पनि, चाहे खेल खेलेर बिताए पनि, चाहे कसैले गीत गाएर पनि टाइम पास गरिरहेछ। त्यस कारणले जो जसले जे जे गरेर, कसैले कृषि गरेर टाइम पास गरिरहेछ होइन, कसैले जागिर खाएर टाइम पास गरिरहेछ, जसले जे गरेछु भने पनि त्यो चाहिँ टाइम पास गरेको हो।
एकदम तपाईँले सृजनशील भएर टाइम पास गर्नु।
मैले चाहिँ मेरो तरिकाले टाइम पास गरिरहेको छु, अरूले जे जसो गरून् मेरो आफ्नो तरिका छ, अरूको आफ्नो आफ्नो तरिका छ।
अहिले तपाईँले विश्वविद्यालयबाट राजनीति हटाउनको लागि कोसिस गरेँ भन्नुभयो शिक्षा मन्त्री हुँदाखेरि। जस्तो अहिले हाम्रो विश्वविद्यालय चाहिँ त्यो डिग्री फ्याक्ट्री जस्तो भएको छ मान्छेहरूले भन्छन्, त्यस्तो हो दाइ? हाम्रो विश्वविद्यालयहरू त्यति कमजोर, त्यति कमसल, त्यस्तो फ्याक्ट्री भएको?
त्यो डिग्री फ्याक्ट्री हुने कारण चाहिँ के हो त भन्दाखेरि त्यसमा राजनीतिकरण भएर हो।
हजुर।
जस्तै
राजनीतिकरण भयो, त्यसको कुलपति चाहिँ प्रधानमन्त्री भयो। प्रधानमन्त्रीले आफ्नो पार्टीको मान्छेहरू सकेसम्म अब विश्वविद्यालयमा के हुन्छ भन्दा भिसी, डिन, रजिस्ट्रारदेखि लिएर अब सबै हुन्छन् त्यहाँ तिनीहरू। अनि विश्वविद्यालयमा पढाउने मान्छेहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छेहरूलाई सोर्स फोर्स लगाएर, नेपालमा चाहिँ त्यही छ, नातावाद, कृपावाद होइन, त्यस्तो छ, चाकरीबाज।
हो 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 एकदमै
त्यसरी चाहिँ राम्रो मान्छेहरू चाहिँ योग्य मान्छेहरू पुग्न सकेनन्। त्यस कारणले त्यो विश्वविद्यालय चाहिँ त्यसरी चाहिँ भएको हो।
फ्याक्ट्रीमा परिणत भइरहेछ।
अब त्यसलाई चाहिँ सुधार गर्ने हो।
प्राध्यापकहरू कस्तो लाग्छ त तपाईँलाई? हाम्रो
होइन, प्राध्यापकहरू एकदमै राम्रो प्राध्यापकहरू छन्, आफ्नो दिलो ज्यानले चाहिँ अब पठन पाठनमा लागिरहेका प्राध्यापकहरू पनि छन्, तर थोरै छन्, थोरै छन्।
थोरै छन् है, बाँकी त राजनीतिक नियुक्ति नै कति धेरै छ अब विश्वविद्यालयतिर।
उनीहरूलाई कसैलाई कसैलाई सुन्दैनन्। त्यस कारणले विश्वविद्यालय चाहिँ बिग्रिनुको कारण विश्वविद्यालय मात्र होइन, स्कुल बिग्रिनुको कारण, अब सिटिभिटी बिग्रिनुको कारण राजनीतिकरणले हो। शिक्षामा राजनीतिकरण नहटाएसम्म त्यो बन्दैन।
बन्द गरि नै पर्छ।
अहिलेको सरकारले हेरौँ कतिको हटाउँछ।
हो, जस्तो दाइ अस्ति अलिकति अगाडि जस्तो हजुरले एउटा चिजको भन्नुभएको थियो कि लेख्नु भएको थियो कि देशहरूको पनि मृत्यु हुन्छ भनेर, जो यो धेरै मान्छेले भनेको, विद्वानहरूले भनेका पनि छन्, देशको पनि आयु हुन्छ, सहरको पनि आयु हुन्छ। कुनै सहर कुनै समय चाहिँ भव्य सहर चाहिँ पछि खण्डहरमा परिणत भएका धेरै उदाहरणहरू छन् हामीसँगै होइन। त्यति बेला तपाईँको एकदमै धेरै आलोचना भयो, त्यो मान्छेले धेरै प्रश्न उठाइरहेका थिए, तर के आधारमा तपाईँले त्यो देशको पनि आयु हुन्छ भनेर भन्नु?
इतिहासको आधारमा इतिहास हेर्नु, अब कति को कोले कति कति इतिहास पढेको हुन्छ थाहा हुँदैन मलाई।
हजुर, इतिहासको आधारमा। हजुर, हजुर, हो,
मैले त इतिहास त संसारको इतिहास धेरै पढेको छु, संसारको धेरै इतिहास पढेको छु।
हो,
अनि इतिहास हेर्दाखेरि प्रष्ट हुन्छ कि देशहरू नयाँ देशहरू बन्दै जान्छन्, पुरानो देशहरू हराउँदै जान्छन् होइन।
देशहरूको पनि आयु।
अनि देशहरू बन्ने र हराउने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि अब अर्थतन्त्रमा भर पर्छ।
हो हो हो,
जुन देशले आफ्नो अर्थतन्त्र सुधार गर्यो, सुधार गरेर देशलाई चाहिँ समृद्धि बनायो, समृद्धितर्फ लग्यो, समृद्धि बनायो, जनताहरू खुसी भए, त्यहाँ चाहिँ आन्दोलनहरू भएन, क्रान्ति भएन भनेदेखि अब त्यो देश चाहिँ रहिरहन्छ।
समृद्धतर्फ लग्यो।
अनि विदेशीले पनि हेप्न सक्दैन। अब विदेशीले हेपेर पनि त कति देशहरू हटेको हो नि।
हो हो हो,
त्यस कारणले जस्तो उदाहरण मैले प्रष्ट दिइरहेको छु चाहिँ अङ्ग्रेज आउनुभन्दा अगाडि भारतमा चाहिँ त्यस्ता 50-60वटा राज्यहरू थिए, राजाहरू थिए, देशहरू थिए भनौँ न, 50-60वटा देशहरू थिए।
राज्यहरू थिए,
नेपालमै पनि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभन्दा अगाडि 2200 2400 भनेदेखि 22-24वटा राज्यहरू थिए।
राज्यहरू थिए, राजाहरू थिए,
पूर्वतिर पनि थिए, पश्चिमतिर पनि थिए। यही हरेक अहिलेको जिल्ला भनौँ न, 77वटा जिल्ला भनौँ, त्यो हरेक जिल्ला जस्तो राज्य नै थियो नि, देश थियो नि।
थिए त्यो। हो हो हो,
त्यो सानो थियो, देश थियो, तर देश त थियो नि।
देश थियो, हो
अनि पृथ्वीनारायण शाह चतुर थिए, दिमाग लगाए होइन, लडाइँ गरे, जिते, एउटा देश बनायो।
हो, नहरायो।
पुरानो देश त हरायो नि। भारतमा पनि 50 अङ्ग्रेजहरू आउनुभन्दा अगाडि सबै देशमा चाहिँ त्यहाँ 50-60वटा देशमा देश थियो, त्यहाँ राजाहरू थिए।
कति थिए राज्यहरू। त्यसै गरी नेपाल भन्ने देशको पनि आयु छ दाइ।
आयु हुन्छ क्या, कुनै पनि देशको आयु हुन्छ।
अह अह
त्यो आयु चाहिँ केमा भर पर्छ भन्दाखेरि त्यो भगवान्ले दिएको आयु होइन, त्यो आफ्नै देशको जनताले, आफ्नै देशको सरकारले देशलाई राम्रो गर्यो भने त्यो 1000 वर्ष पनि बाँच्न सक्छ, 2000 वर्ष बाँच्न सक्छ।
ओहो हो,
तर सरकारले राम्रो गरेन भने अर्थतन्त्र राम्रो गर्ने भनेको अर्थतन्त्र बनाउने हो।
अर्थतन्त्र बलियो,
अर्थतन्त्र बढाउनको लागि विज्ञान, प्रविधि, अनुसन्धान, आविष्कारमा लगानी गर्ने हो।
लगानी त्यहीँ नै गर्नु पर्यो,
अनि जनतालाई चाहिँ सुख शैलमा राख्ने हो। अनि जनताले चाहिँ आन्दोलन नगर्ने हो। अनि विदेशीले चाहिँ के त भन्दाखेरि आँखा लगाउन नपाउने गर्ने हो।
नपाउने गर्ने, ओके, हो,
विदेशीले हस्तक्षेप गर्न नसक्ने वातावरण देशमा बनाउने हो।
बनाउने,
र अर्थतन्त्र सुध्रेन भने सबै कुरा भताभुङ हुँदै जान्छ।
अनि देश भत्ताभुङ हुन्छ।
त्यस कारणले देश चाहिँ मर्छ भन्ने कारण त्यो हो।
तर तपाईँलाई धेरैले आलोचना गरे कि अब त्यो नबुझेर गरे कि?
त्यो नबुझेर त्यो मलाई चाहिँ देशको आयु हुन्छ भन्दाखेरि आलोचना गर्नेहरूले पहिलो कुरा त उनीहरूले चाहिँ इतिहासमा देशहरू हराइरहेको भन्ने कुराहरू सायद इतिहास पढेको छैनन् होला, होइन?
हो हो हो। जस्तो हर्क साम्पाङहरूले कति तपाईँलाई त स्ट्याटसै लेखेर त्यसले
हर्क सम्पाङले इतिहास पढेको छैन भन्ने कुरा म विश्वास गर्दिनँ बस्यो।
उहाँ हजुर, तर किन प्रश्न गर्नुभयो उहाँले चाहिँ त्यसरी?
तर
तपाईँ
खै मलाई थाहा छैन कसले को कोले कति कति प्रश्न गर्यो थाहा छैन, तर मेन कुरा इतिहास हेर है। कुनै पनि देश अहिलेसम्म 2000 वर्ष बाँचेको देश छ कोही? 2000 वर्षको इतिहास हेर्नु त, 2000 वर्ष आयु भएको देश कुन छ त?
छैन त। सिभिलाइजेसन चाहिँ छ, सभ्यताहरू चाहिँ छन्,
सभ्यता र देश फरक हो नि।
हो त्यो फरक हो, तर देशै चाहिँ छैन।
1000 वर्ष आयु भएको देश कुन छ त? 1000 वर्ष आयु भएको, 500 वर्ष अगाडि कतिवटा देश थियो हेर्नु न, इतिहास छँदैछ त।
इतिहास त छँदैछ हामीसँग।
गुगलमा गएर खोजे पनि त पाउँछ।
किन बेकारमा आलोचना गर्ने होइन?
किन आलोचना गर्ने? मैले नहुने कुरा बोलेको होइन नि।
ओहो,
कसैलाई देशको आयु हुन्छ भने मैले नेपाललाई मात्रै इङ्गित गरेको होइन,
एकदमै
सबै विश्वको इतिहास हेरेर विश्वलाई चाहिँ इङ्गित गरेको हो।
एकदम त्यो इतिहास हेरेर जस्तो यसमा मलाई एकदमै दाइलाई सोध्न मन लागेको चाहिँ, अहिले मलाई रोचक लागेको चाहिँ जस्तो यो हर्क साम्पाङ छँदैछ, त्यो हर्क साम्पाङको विषयमा हामी धेरै नजाउँ, तर उहाँले श्रमदान मार्फत देश बनाउने भनेर हिँडिराख्नु भएको छ। तपाईँ ड्रोन र प्रविधि मार्फत देश सम्भव छ, नवप्रवर्तन मार्फत, आविष्कार मार्फत, विज्ञान र प्रविधि मार्फत विकास सम्भव छ, समृद्धि सम्भव छ भनेर हिँडिराख्नु भएको छ। देश समृद्ध हुनको लागि श्रमदान कति आवश्यक हो र विज्ञान तथा प्रविधिको आविष्कार कति आवश्यक हो दाइ?
श्रमदानको परिभाषा चाहिँ बुझ्नुपर्छ। श्रमदान भनेको चाहिँ अब कोदालो खन्ने होइन, भारी बोक्ने होइन, त्यो मात्र श्रमदान होइन।
एकदमै एकदमै बौद्धिक श्रमदान।
कसैले दिमाग लगाएर टेबलमा बसेर काम गरिरहेको छ भने पनि त्यो पनि श्रमदान हो। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा अब ड्रोन बनाउने अथवा बायोमेडिकल सामानहरू बनाउने, विभिन्न औजारहरू बनाउने भनेर मान्छेहरूले दिमाग लगाइरहेछ, बनाइरहेछ, त्यो पनि श्रमदान हो नि।
यहाँ कृषिका सामानहरू बनिरहेछन् होइन? हो, त्यसलाई श्रमदान मान्नु पर्यो नि त होइन?
श्रमदान भनेको कोदालो खन्यो भन्दैमा मात्रै श्रमदान हुन्छ र भारी बोकेर हिँड्यो भन्दैमा श्रमदान हुन्छ? त्यस कारणले श्रमदानको परिभाषा चाहिँ एकदमै ठुलो ठुलो खुला राख्नुपर्छ। श्रमदान भनेको अब शारीरिक श्रमदान मात्र होइन, बौद्धिक श्रमदान पनि हो र बौद्धिक श्रमदान र शारीरिक श्रमदान मिलेर काम गर्यो भने देश बन्ने हो।
पनि देश बन्नु
अब बौद्धिक मात्र गर्ने, अब काम नगर्ने गरेर पनि देश बन्दैन। जस्तो नेपालको नेताहरू एकदम अनेक किसिमको दिमाग लगाउँछन्। नेपालको एकदमै विज्ञहरू भन्नेहरूले दिमाग छ उनीहरूसँग, होइन, PhD pass गरेका छन्, दिमाग छ, धेरै पढे लेखेका पनि छन्, तर अब त्यो अनुसारको काम त कसैले गरिदिनु पर्यो नि, गर्नु पर्यो, उसले पनि गर्नु पर्यो।
तर गरिदिनु पर्यो। त्यसो भए
त्यस कारणले श्रमदानको परिभाषा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एकदमै चौडा हुनुपर्छ, ब्रड हुनुपर्छ र त्यो दिमागको पनि श्रमदान हो।
तपाईँ आविष्कार केन्द्र
आविष्कार केन्द्रमा अहिले जति पनि मान्छेहरू छन्, आविष्कार केन्द्रमा जति पनि मान्छेहरूले गरिरहेछन्, काम गरिरहेछन्, त्यो चाहिँ उनीहरूले श्रमदानै हो।
श्रमदान हो नि त। आविष्कार केन्द्रले त 20औं वर्षदेखि श्रमदान गरिरहेको रहेछ नि त यो देशलाई त,
किनभने मैले उनीहरूलाई जाहिर खुवाएको त होइन नि, मैले उनीहरूलाई जबरजस्ती बोलाएर यहाँ आएर यहाँ अनुसन्धान गर भनेर राखेको त होइन नि।
होइन? उनीहरू इन्ट्रेस्टले, रुचिको कारणले यहाँ आएर
यहाँ आए अहिलेसम्म सयौँ मान्छे, कति मान्छे आए गए होइन, आफूले इच्छा लाग्दैसम्म बसे, श्रमदान गरे, केही चिजको आविष्कार गरे, बनाए, कसैको बन्यो कसैको बनेन।
है है
श्रमदान हो नि यो पनि,
यसलाई श्रमदान मानेर जानु पर्यो नि त। यदि हाम्रो समाज समृद्ध हो,
श्रमदानै हो क्या यो। श्रमदान मान्नै पर्ने होइन, मान्नु श्रमदानै हो। किनभने श्रमदान भन्ने कुरो चाहिँ कस्तो हो भने आफ्नो इच्छाले गर्ने कुरा हो, कसैले जबरजस्ती लगाएर गराउने कुरा होइन।
इच्छाले गर्ने कुरा होइन,
आविष्कार केन्द्रमा मैले कसैलाई जबरजस्ती गरेर चाहिँ यहाँ चाहिँ आविष्कार गर्न आइज, अनुसन्धान गर्न आइज भनेको छैन नि।
छैन। मान्छे रुचिको कारणले यहाँ आएर अनुसन्धान गरिरहेछन्, इनोभेसन गरिरहेछन्, कृषि औजारहरू बनाइरहेका छन्।
त्यही त हो,
तपाईँको त अलि अगाडि म आउँदाखेरि यहाँ चाहिँ धान मेसिन काट्नेदेखि लिएर सारा चिजहरू त भाइहरूले बनाइरहेकै थिए नि। बढी हाम्रो नेपाली समाज चाहिँ विज्ञानभन्दा बढी चाहिँ तपाईँको ज्योतिषी बाबातिर दौडिन्छन् क्या दाइ। हाम्रो समाजको किन, समाजको कहाँ हो समस्या दाइ यो?
संस्कार हो क्या त्यो, संस्कार हो होइन होइन, संस्कार हो। अब संस्कार भन्ने कुरा अब विज्ञान प्रविधिको संस्कारै छैन भन्न मैले भनेकै हो।
दाइ यो त संस्कार कि कुसंस्कार भन्ने त्यसो दाइ?
संस्कार हो, संस्कार।
संस्कारै हो है।
संस्कारहरू कुनै यस्ता हुन्छन् जसले चाहिँ त्यसको चाहिँ नतिजा चाहिँ कुप्रभाव पर्न सक्छ
ओहो
होइन, तर संस्कारै हो, जेसुकै गर्ने हो।
है।
अब
आविष्कार केन्द्रबाट 73 वर्षको हुनुभयो, यत्रो लामो समय आविष्कार केन्द्रमा लगानी गर्नुभएको छ, यति धेरै इनोभेटिभ कामहरू गर्नुभएको छ, अब रिटायर्ड हुने बेला आयो कि आएन तपाईँ?
रिटायर हुँदैन क्या। रिटायर भनेको कुन त्यो रिटायर भन्ने शब्द कुन अवस्थामा लागु हुन्छ भने कसैले जागिर खायो भने त्यो जागिर खानेहरूलाई चाहिँ रिटायर भन्ने शब्द चाहिँ लागु हुन्छ। मैले त जागिर खाएको होइन नि, मलाई कसैले चाहिँ जबरजस्ती यहाँ लगाएको पनि होइन नि, मैले पनि त देशको लागि श्रमदान गरेको हो नि।
ओहो, त्यो रिटायर्ड भन्ने कुरै छैन त्यहाँ।
त्यही कारणले श्रमदान भन्ने कुरामा अब आफ्नो खुसीले गर्ने कुरामा चाहिँ रिटायर भन्ने हुँदैन। रिटायर भन्ने कुरा कहिले हुन्छ त भन्दाखेरि जब मर्छ नि, सास जान्छ, मृत्यु हुन्छ, तब रिटायर भइयो। अनि सास नजाँदैसम्म नमरेसम्म रिटायर चाहिँ होइन।
तपाईँ पछाडि यो पुस्तान्तरण कसरी हुन्छ त दाइ आविष्कार केन्द्र?
त्यो मैले गर्दिनँ पुस्तान्तरण गर्ने भन्ने कुरा।
नेतृत्व हस्तान्तरण?
अब यी मैले नेतृत्व गरेको होइन क्या। नेतृत्व यस्तो कुराहरूमा, अनुसन्धान आविष्कार यस्ता कुराहरूमा पुस्तान्तरण भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै व्यक्तिगत व्यवसायमा अथवा कुनै अब भनौँ न राजा महाराजाहरूमा पुस्तान्तरण भन्ने हुन्छ। राजा महाराजा कुनै राजा महाराजा मर्यो भने अब उसको छोरा चाहिँ मा चाहिँ पुस्तान्तरण हुन्छ।
तर यो यस्तो आविष्कारहरूमा चाहिँ हुँदैन।
कुनै धनी व्यक्ति छ, कुनै अब भनौँ न कुनै परिवार छ, त्यसको सानो ठुलो सम्पत्ति के छ, अब घरको मुली मर्यो भने त्यसको उसको छोरालाई अथवा कसलाई चाहिँ होइन राजगद्दीमा होइन, धनी मान्छेको चाहिँ उसको छोराले चाहिँ सम्पत्ति पुस्तान्तरण हुन्छ।
पुस्तान्तरण राजगद्दीमा राखिन्छ, ए सम्पत्ति सम्हाल्छ।
यस्तो अनुसन्धान आविष्कार गर्ने कुराहरूमा अब यो संस्थाको कुरा जुन आयो, यो संस्था व्यक्तिको सम्पत्ति होइन, व्यक्तिको सम्पत्तिमा व्यक्तिगत कुरामा चाहिँ पुस्तान्तरण हुन्छ क्या।
होइन, यो पुस्तान्तरण हुँदैन, यो नेतृत्व हस्तान्तरण चाहिँ हुन्छ तपाईँ पछाडि।
हस्तान्तरण गरिरहेको छु त मैले। म अहिले यहाँ आविष्कार केन्द्रमा छु, तर म मन्त्री भएदेखि अहिलेसम्म सांसद भएदेखि म यसको नेतृत्वमा छैन नि त। यसको त यो आविष्कार केन्द्रको अब सञ्चालक समिति त अर्कै छ त अहिले त। मैले त हस्तान्तरण गरिसकेको त थाहै पाएको छैन होला कतिले।
थाहा छैन,
महावीर पुनले अझैसम्म चाहिँ आविष्कार केन्द्र चलाइरहेछ भनिरहेछ।
चलाइरहेको लाग्छ
अब यसको वैधानिक रूपमा यसको हस्तान्तरण मैले त के अरे मन्त्री भएदेखि नै गरिसकेको छु।
भनेको। अब अहिले यहाँ तपाईँ कुनै कार्यकारी पोजिसनमा हुनु
छैन, कुनै पनि कार्यकारी पोजिसनमा छैन अहिले, धेरैलाई थाहा छैन नि।
अहिले, यो धेरैलाई थाहा छैन नि त यो त। भने
तर म यहाँ छु नि, किनभने म त एउटा गाइडेन्सको रूपमा, एउटा चाहिँ साक्षीको रूपमा यहाँ बसिरहेको छु, अहिले पनि काम गरिरहेको छु।
ओहो ओहो, यो आविष्कार केन्द्रलाई लिएर र महावीर पुनलाई लिएर मान्छेहरूले अघि पनि तपाईँले भन्नुभएको थियो नि, मैले यति राख्यो पैसा कहाँ लग्यो भनेर प्रश्न गर्छन्, के गर्छन् भन्नुभएको थियो। ती प्रश्न गर्नेहरूलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
केही पनि भन्दैन त्यस्तो भन्नेहरूलाई। अब भन्नेको मुख थुन्न सकिँदैन कि, अब त्यो मुख थुन्दै हिँड्नु
तर कमेन्टमा रिप्लाई चाहिँ गरिराख्नु भएको हुन्छ तपाईँले।
होइन। कमेन्टमा कहिले कहिले अब कुनै परिस्थितिमा गरिन्छ, तर मुख थुन्नलाई गरेको होइन। त्यस कारणले मान्छे चाहिँ एउटा स्वतन्त्र प्राणी हो, जो जसलाई जे जे भन्न मन लाग्छ, गर्न मन लाग्छ गर्ने स्वतन्त्रता छ, भन्ने स्वतन्त्रता छ, गरोस्, मलाई चाहिँ केही दुःख छैन।
गरोस्।
ल।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।